हेलो गाइज, स्वागत छ फेरि। ए कस्तो हेर पानी परेर बाइक। आज न्यु इयर इभको दिन, सबैलाई ह्याप्पी न्यु इयर इभ र ह्याप्पी न्यु इयर। विक्रम सम्वत 2082 सालको सबैलाई शुभकामना। आज चाहिँ हाम्रो यात्रा, लामो यात्रा। बाइक स्टार्ट गरौँ। पहिला पानी चाहिँ सबै हेरेँ, यसरी घोटेर पुग्नुभन्दा नि यस्तो गर्दा चाहिँ राम्रो क्या। अब उहाँ पुग्दाखेरि कस्तो हुने बाइक होइन, डल डल्काएर लगाउँ न। आहा बाबु यता हेर त, किसिमै त के नि। अपाचे डोमिनर डोमिनर तिनवटा बाइक जाँदैछ पोखराको यात्रा न्यु इयरको लागि। सबैलाई न्यु इयरको शुभकामना है कि सही। ल गाइज, जब हामी निस्किन लागेको, आज यो पनि गाडी निकालेर ब्याक गर्दै निकाल्नु पऱ्यो। एकछिन स्टार्ट गरौँ, 3 लाइन छ तेल, तेल नै हाल्नु पऱ्यो। ल हामी निस्क्यौँ गाइज, चट्ट लाएर बिहानको चट्ट बिहान पुरी घाम लागेको छ, आनन्दसँग चिलको घाम लागेको छ, पानी परेन आज, त्यही हो ठुलो कुरो। सबैलाई शुभ प्रभात, गुड मर्निङ, नमस्ते सबैलाई। अनि मेरो तर्फबाट नयाँ वर्ष होइन गाइज, अब आउने वर्ष सबैले चाहेको कुरा पुरा होस् होइन। पहिला डाँडामा जाउँ, चिया सिया खाउँ, केटाहरू पछि पछि आउँदैछन्, चिया सिया खाएर अनि त्यसपछि अनि जानुपर्छ आनन्दले। क्रिकेट ग्राउन्डमा पुरै तिरपाल सिरपाल हालेर यहाँ men's under 19 cricket world cup भइरहेको रहेछ गाइज होइन। गाइज आइयो होइन डाँडा पनि, एकछिन चिया सिया खाउँ, अनि त्यसपछि तेल हाल्न जाउँ, अनि तेल हालेर अनि जानुपर्छ सर लाएर है त।
A few moments later.
Piece किसिमै देखिएको छ नि गाइज। निस्क्यो हामी यहाँबाट है, अबको यात्रा सिधै पेट्रोल पम्पको। ICC U19 men's cricket world cup, Asia qualifier हुँदै रहेछ, वर्ल्ड कप होइन रहेछ। बिहान बिहान है रमाइलो छ, घामसाम लाएर है। भाटभटेनी खोलिसक्यो, 2082को भाटभटेनीमा पनि नयाँ वर्ष लागेको छ। माइलेज टेस्ट नि गर्नुपर्ने थियो, तर खैर केही छैन। मैले लास्ट टाइम गर्दाखेरि 38 दिएको थियो यार, यसमा 1500को हालिदिनु न गाइज। तेल सेल नि हाल्यो फुल। अब त मक्खन सिधै पोखरा। कस्तो धुम्म भएको हौ यस्तो, हिजो त्यत्रो घाम लाग्दा नि। This is Kalanki's underpass. त्यसरी खाली छ होला भन्ने आसमा त आउनु नआउने, अलिक पछाडि पनि रोक्नुपर्ने, खैर केही छैन। तर अब हामी काठमाडौँ छोडिदियो। अस्ति त्यत्रो पानी पऱ्यो है, त्यही नै अहिले हेर्न अझै धुम्म छ क्या अझै। अन्त अब यताबाट त सिधै छ थानकोटसम्म, आनन्द छ होइन। यस्तो बनाएर रहेछ है त्यो अन्डरपासबाट छिरेर आउने पुल, खतरा बना है यहाँ चाहिँ। जे होस् यहाँ यस्तो छ, दामी छ जे होस् पुल त। सिङ्गापुरभन्दा कम छ त नेपाल नि, बबाल छैन क्या है। पुल चाहिँ दामी बनायो क्या यो। उता सिधा नि त ऊ, यहीँदेखि यस्तो धुलो छ, उता के होला बे। बाटो चाहिँ राम्रो छ, थानकोटसम्म चाहिँ राम्रै छ होइन। थानकोटबाट उता I don't know. आज त यताबाट आउने गाडी नै रहन्छन् धेरै, हेर न। थानकोटबाट नि ओह्रालो लाग्यो होइन, बाटो त त्यही त हो नि, नागढुङ्गा कटेची घुम्टी घुम्टी रोड। ओहो पिच त दामी गरेछ हेर्न है, एक साइड भयो भने भइगयो नि, पिच गर्नु is important. सही होला, पिच चाहिँ रहेछ उहाँ, ऊ पिच चाहिँ देखिरहेको यहाँबाट। ठाउँ त दामी छ है यहाँबाट। जे होस् अबको 2 वर्ष जतिमा पोखरा जानलाई 4 घन्टा जतिमा पोखरा मजाले पुगिन्छ। जे होस् राम्रो बनाएछ है, यत्तिको भयो भने धेरै राम्रो हो मा। तर मुगलिन कट ए के अरे नौबिसे कटिसकेपछि कस्तो छ भन्ने कुरा हो। ठाउँ चाहिँ दामी छ क्या यताबाट, दामी लाग्छ क्या बाटो हिँड्न चाहिँ मलाई। पिच हुँदाखेरि, पिच नहुँदा झ्याउ लाग्छ। टुच्च टुच्च अफरोड नै राखिदिनु पर्छ क्या, फेरि पिचै पिच चलाउँदाखेरि अफरोडमा चलाउनै बिर्सिन्छ नि त। थानकोटको सुरुङ मार्ग यहाँबाट छिरेर चट्ट लाएर उतापट्टि अघि नै पुल निस्किने हो। दामी बनाएछ है, हेर्दा हेर्दै विकास भइसक्यो अरे यहाँ नि। राइट, फेरि सुरुङ मार्ग खोली चाहिँ सकाएर रहेछ, यहीँदेखि पिच रहेछ है। सुरुङ मार्ग कट्न नपाइदेखि पिच रहेछ, अहिले त खतरा पिच गरिसकेछ यार। बा सही हो, दामी पिच गरेछ है यता जे होस्। राइट, ठाउँ नि दामी छ, ठाउँ नि। नौबिसेसम्म त मजाको पिच रहेछ बाटो। दामान जाने चाहिँ यताबाट हो गाइज होइन, नौबिसेबाट माथितिर लाएर। अब दमौ म नौबिसेबाट उता चाहिँ कस्तो छ भन्ने कुरो हो। नौबिसेबाट उता नि यस्तै रहेछ भने त एकैछिनमा पुगिन्छ, धेरै टाइमै लाग्दैन। बाटो ठुलो होइन, बाटो नि यत्र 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 छन् बाटो। अनि उतापट्टि सिनारी नि अलिअलि छ। धार्केबाट अलि मुनतिर लगाएपछि चाहिँ चट्ट बाटो बन्दै रहेछ यहाँ। यता नि अब बनेर पिच भएपछि यता नि बवाल हुन्छ। अब त्यही त हो नि, केही पहिला कन्स्ट्रक्सन हुनलाई पहिला डिस्ट्रक्सन त हुनु परिहाल्यो नि होइन। तर थानकोटको चाहिँ चुम्मेश्वरी बनाएको हो क्या त्यो। ठाउँ ठाउँमा चाहिँ यस्तो छ है, अलिअलि बिग्रिया।
नभए राम्रै छ बाटो, त्यस्तो नराम्रो भन्न त मिल्दैन यसलाई। त्यहाँदेखि तलसम्म बाटो राम्रै छ, आनन्दकै छ। एउटा डन्डा भन्ने ठाउँ रहेछ त्यहाँ, डन्डा महादेव बेसी हो कि महादेव के भन्छ नि, त्यो ठाउँमा चाहिँ अलिकति बिग्रिए जस्तो रहेछ, नभए बाटो मस्त छ मक्खन। तेल एक लाइन घटाएको थियो, फेरि एक लाइन बढ्यो आफै। ए म्याजिक हो नि मेरो बाइक, फेरि आफै तेल उत्पत्ति हुन्छ त्यहाँ बाइकमा। यता त लामै बिग्रिया रहेछ बे, अलिकति लामै बिग्रिया रहेछ यता, अलिकति मात्र होला सोचेको थिएँ, तर अलि लामै बिग्रिया रहेछ गाइस होइन। यता महादेव बेसी हो कि के भन्ने ठाउँ, डन्डा भन्दो रहेछ भन्न चाहिँ, त्यो ठाउँ कटिसकेपछि चाहिँ अलिकति बिग्रिया रहेछ यहीँ। चाहिँ बनिरहेको रहेछ गाइज बाटो होइन, वान साइड वान वे चाहिँ वान साइड चाहिँ पिच रहेछ, अर्को साइड चाहिँ बनिरहेको रहेछ, फेरि अलिकति बिग्रियो, ठाउँ ठाउँमा अलिअलि बिग्रिएको रहेछ, नभए त ठिकै हो बाटो। बाइक हेभी छ, टायर सानो छ नि, डर लाग्ने क्या अलिकति हिलो हिरो गिर्खाहरूमा चाहिँ। गल्छी पनि आइयो बल्ल बल्ल, ल ल 45 किलोमिटर जति आउने बाटो रहेछ होइन, 45को स्पिड आउने पनि बिच बिचमा बिग्रेर हो, अब त्यो नि बनेपछि त बवाल हुन्छ। अब यहाँ बसौँ, खाजा साजा खाउँ होइन, खाजा त के खानु, अलिकति चना अन्डाहरू के के स्न्याक्स गरौँ। यो चाहिँ धादिङ जाने बाटो राख्नु त पऱ्यो, हाम्रो बस्ने ठाउँ चाहिँ यही हो।
A few moments later.
चट्ट खाइयो थोरै, के होइन कता कुचुक। ल चल्दिउँ है त हामी, अब चल्दिउँ अब हामी। अब हेरौँ कस्तो छ बाटो अगाडि चाहिँ। यहाँ त यी ठाडकाड त गतिलो देखाएको छैन। यहाँबाट चाहिँ फेरि पिच रहेछ राम्रो, यी वान साइड गरेर रहेछ, अर्को साइड नै हुँदै रहेछ, हुन चाहिँ ऊ सम्म बनाइरहेछन्। धेरै जस्तो ठाउँमा चाहिँ यसो डाइभर्जन गर्दै रहेछ गाइज होइन, रोड बनिरह होइन, अब यति त गर्नै पऱ्यो नि, एकतिरको खोल्ने अर्कोतिरको बन्द गर्ने, अर्कोतिरको खोल्ने अर्कोतिरको बन्द गर्ने, अब तिन चारवटा ठाउँमा चाहिँ यस्तो भइरहेको रहेछ। तर हामी लक्की क्या, ठ्याक्कै यताको खोले बेला चाहिँ परेर हामी ठ्याक्क लाएर, हामी लास्ट लक्की मान्छे क्या मान्छे चाहिँ। मलेखुको बजार मान्छे हजुर हजार, जताततै पहिरो गएको है, बाटोहरू पनि जताततै बनिरह। मलेखु नै आइपुग्यो हामी होइन, एकछिन कुरौँ यहाँ, अनि मलेखु नै आइयो। मलेखुमा नि यहाँ चार्जिङ स्टेसन छ गाइज अहिले होइन। मलेखुमा त फेरि के छ के छ क्या पिच त, यहाँ नि कहाँ बढाइसकेछ हेर्न, बाटोहरू त पुरै बढिरह। बाह्रसिंहे फ्याक्ट्री जानु चाहिँ उताबाट बाह्रसिंहे बियर होइन, fresh beer on tap, beer garden, restaurant सबै छ। 800 मिटर उता रहेछ, हामी चाहिँ यहाँ कुरिरहौँ। यहाँ यस्तो छ यी बाटो, खै यता त यस्तो छ यी बाटो, आँखा पुरै कालो होइन। मुगलिनसम्म के मुगलिन भन्दा के अरे गल्छीसम्म त ठिकै छ होइन, गल्छीसम्म चाहिँ अलिअलि मात्र बिग्रिएछ। गल्छीबाट यता आएपछि चाहिँ अलिकति पिच राम्रो छ, गल्छीबाट अलिकति यतासम्म, त्यसपछि त बेला बेलामा पिच देख्न पाइन्छ। अब यस्तै हो, पुरै धुलो धुलै धुलो बाटो होइन। एकछिन कुरौँ अब यहाँ है, बाह्रसिंहे फ्याक्ट्री त्यो हो। ऊ आइपुग्यो, आइयो, बसौँ है, चिसो चिसो खाउँ अनि जाउँ है, लास्टै गरिम भयो।
A few moments later.
यता उता झन् खत्तम छ भन्दै थियो त्यहाँ बाजे एउटा, कस्तो छ कुन्नी। मुगलान बजार आउँदैछ, भात खान पाइन्छ। यता नै पिच हुँदै रहेछ है, एक साइड चाहिँ कालो पत्री गरेछन्, अर्को साइड चाहिँ धुलो पत्री भइरह। मनोकामनाको केबल कार नै आइयो भनेपछि अब मुगलिन पनि आइयो भन्दा नै भयो होइन। छ्या कालो पत्री बनाउने नै भर्खर गरेर रहेछ यार। जय मनोकामना माई। उता उता हेर्दै मुडाउँछ नि त यार। मनोकामना माईले सबैको रक्षा गरौँ गाइज होइन। फाइनल्ली यत्रो कति घन्टाको मेहनतपछि फाइनल्ली मुगलिन आइयो। अब यताबाट गोर्खा गयो भने 32, पोखरा चाहिँ 92 छ कहिले, अब अहिले थाहा छैन। पहिला यहाँ खानासाना खाउँ अनि त्यसपछि कुरा गर्नुपर्छ। यताबाट गयो भने चाहिँ के अरे चितवन भइहाल्यो। हामी आइयो, फिस्टेल पार्क गरौँ, खानासाना खाउँ। ल अगाडि पो जान्छ त, खानासाना खाउँ अनि त्यसपछि निस्किनुपर्छ है त गाइज। ल ल यी केटाहरू नि आइसके। यता राख्दैन अलिकति पछाडि हो, यहाँ राख्दै। खोइ रेशम कहाँ बस्ने? फिस्टेल रमाइलो छ ठाउँ। बास त्रिशुली बगेर मर्स्याङदीमा झरेछ। राइट सक्छ त त्रिशुली मर्स्याङदी होला सायद। खानासाना खाउँ जानुपर्छ च्याट्ट लाएर।
सबै छोडेर हिँड्यो भने यस्ता त छन्।
A few moments later.
खानासाना खाइयो, टन्न खाइयो, अगाइनी गरी निदाइनी गरी।
यो कहिले
ल मोबाइल ब्लु बुक पन्जा आयो भइगयो नि। अब लाग्यो हामी मुग्लिनबाट माथितिर।
ट्राफिक।
अब यताबाट त मक्खन छ बाटो, जे होस् चिलसँग छ बाटो। गोर्खा जाने बाटो चाहिँ यहीँ हो है, यता गोर्खा पनि निस्किन्छ। बाटो त फेरि के छ के छ क्या मुग्लिन पछि त यहाँ म त इजी क्या। यताबाट चाहिँ बब्बाल छ क्या बाटो। यहाँ अब यहाँदेखि उहाँ पुरै लगभग लगभग दमौलीसम्म यस्तै छ क्या बाटो, दामी छ बाटो। त्यही भएर यस्तोमा चाहिँ मजा आउँछ क्या, ठुलो छ नि त बाटो। अनि लेन पनि छुट्टाइदेखा, आफ्नो लेन, उताबाट गाडी आउला भन्ने पनि डर हुँदैन, अनि छुट्टै कन्फिडेन्स चाहिँ बेग्लै आउँछ क्या। ठाउँ नै बवाल छ होइन, बाटो पनि बवाल छ। मुग्लिन लागेपछि त फर्न फिलिली हो क्या, यहाँसम्म पुरै दमौलीसम्म सेम यस्तै बाटो छ, बब्बाल छ बाटो चाहिँ पुरै छ 4 लेनको है। हामी यहाँ दमौली नै आइपुग्यो, एकैछिन आइपुग्यो क्या दमौली त। बाटो यस्तो मक्खन छ नि, एकैछिन स्वाट्ट आइन्छ क्या दमौली त। अहिले दमौलीबाट सिधै जाँदा बाटो कस्तो थाहा छैन, अब हिलो सिलो रहेछ भने ल्याङ हुन्छ, पानी नै हाल्ला जस्तो छ। त्यही भएर हामी दमौलीबाट राइट लगाएर ऊ त्यो बाटो जान्छौँ। ल्याङ्ग्रै हुन्छ भने छैन रहेछ भन्दा।
तर यता माथि जाने बाटो छैन।
अलिक तलपट्टि यो एउटा पुल छ नि, पक्की पुल छ नि, पक्की पुलबाट पुग्नु अलिक तलबाट।
ए त्यो उताबाट खोल्दा नयाँ बाटो हो। ए त्यही त मैले भनेको थिएँ नि तँलाई यताबाट होला भनेर। दमौलीबाट माथितिर लाग्ने बाटो चाहिँ रहन्छ होइन गाइस, हामी सिधै गयो भएन हुन्थ्यो हुन त, तर हामी यतैबाट जाने भन्ने विचार गरेर नयाँ बाटो। सिधै बाटो कस्तो थाहा छैन, हिलो सिलो यताउति यता भयो दामी छ बाटो। अगाडिबाट छिर्ने ठाउँ छ अरे यता, ठ्याक्क उतै माथि निस्किन्छ अरे। हेरौँ त्यो अगाडि कता होइन, यहाँ त पुरै जाम छ यार। यताबाट आइयो भने चाहिँ दमौलीबाट माथितिर आयो भने चाहिँ यो बाटो आइन्छ। दमौली चोकबाट अलिकति तलको एउटा पुल रहेछ राइट साइडमा, त्यो पुलबाट गएर चाहिँ अनि हामी यहाँ आइपुग्यौँ होइन। हामी यहाँबाट माथितिर लाग्छौँ। यताबाट गयो भने चाहिँ दमौली ठ्याक्क बजार पुगिन्छ। अब हामी चाहिँ यता त्यो पुलबाट आयौँ हो, त्यो पुलबाट ठ्याक्क दमौलीभन्दा अलिकति अगाडि एउटा पुल आउँदो, राइट साइडमा पुल आउँदो रहेछ। हो त्यो राइट साइडको पुलबाट बाटै नछोडिकन आयो भने बाघ भन्ज्याङ भन्दो रहेछ। यता आयौँ। अब यताबाट पनि फेरि मक्कन छ क्या बाटो चाहिँ फेरि होइन, फेरि उताबाट जानुहुन्थ्यो, उताबाट फेरि कस्तो छ बाटो थाहा छैन नि त। त्यहाँबाट दमौलीबाट माथितिर आएर यो बाटो सिधै नछोडिकन जाने हो होइन, दायाँ बायाँ नहेरिकन सिधै जता जता मेन रोडले लिएर जान्छ त्यतै त्यतै जाने हो। आएपछि चाहिँ यहाँ दुई पिप्ले भन्ने ठाउँ आउँछ होइन, दुई पिप्लेबाट माथि नलाइकन सिधै यताको बाटो गएपछि चाहिँ अनि पुगिन्छ। यता भन्दा यता चाहिँ हो होइन। यहाँ आयो हामी, यहाँबाट यता गयो भने पोखरा सिधै होइन, यताबाट भोर्लेटार हुँदै गयो भने पोखरा त पुगिन्छ। यताबाट चाहिँ बेगनासताल हुँदै जाने हो क्या, बेगनासताल माझीकुना हुँदै हुँदै अनि जाने हो, पुग्न त पोखरा पनि पुगिन्छ। तर यताबाट गयो भने चाहिँ अलिक सर्टकट पर्छ, त्यत्रो 10 किलोमिटर जति घुम्नु पर्दैन होइन। दमौलीबाट आएर सिधै बाटो नछोडिकन आउने, अनि त्यसपछि सिधै यहाँ आएर लेफ्ट एकछिन यहाँ कुरौँ अब आनन्दले चिलसँग अनि जानुपर्छ है त। दमौलीसम्म पुग्ने खोला नि यही हो, सट्ट लाएर। पानी पर्ला जस्तो छ, पानीले पो हाल्ला जस्तो छ त। ठाउँ चाहिँ दामी छ है होस्। यहाँबाट जङ्गल डाँडा पहाड सबै भयोभरको सब देखिन्छ। अहिले पानी पर्ला जस्तो छ, पानीले हान्यो भने चाहिँ तनाव पर्छ त्यो। अनि अब फेदीमा छौँ अहिले हामी, अलिकति तल तल झरिसकेपछि अलिकति बिग्रिएको यहाँ बाटो है। अब यसो सहरहरू आउन थाल्यो नि यी होइन, चट्ट सम्ममा आयो हामी। अब चाहिँ पोखरा आयो भन्ने बुझ्यो हुन्छ होइन। ठाउँ दामी छ सम्ममा है, चिलसँग। उता त्यो मुग्लिन कटिसकेपछि त एयरपोर्ट जत्रो बाटो छ, एयरपोर्ट जस्तै बाटो छ, तननन्न पऱ्यो। यता पनि त्यत्रै ठुलो बनाउनु लाग्यो साइड कडा। हामी चोक पनि आउनु लाग्यौँ। अब ओहो के हो यहाँ त स्विमिङ पुल छ त। अब यताबाट यता राइट गयो भने चाहिँ बेगनासताल, अब भनेपछि थाहा पाइहाल्नु भयो होला हामी कहाँ निस्क्यौँ। ठ्याक्क दमौलीबाट छिरेर चाहिँ यहाँ निस्किन्छ चट्ट लाएर। यता पनि पिच भएछ अहिले त यी बेगनासताल जाने बाटो नि। ओ जड यहाँ त चिप्लिन्छ, टायर चिप्ल्यो। हुन त अब बढाउन ला हो, बढाउन लाग्दाखेरि यस्तो त अलिअलि त सहनै पऱ्यो नि, सबै कुरा खोजेर त कहाँ पाइन्छ र। पिच भएछ पुरै। This is Pokhara क्या। पानी पर्नुभन्दा अगाडि होटल पुगिहाल्नुपर्छ अरे बरु। ठ्याक्कै पोखरा आएपछि चाहिँ पानीले स्वागत गरिदिरहेको क्या। विजयपुर खोला पुल हो क्या। चोकमा अलिकति पिच रहन्छ, नभए लगभग पिच भइसकेको छ है पोखरा त।
अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ यता जाने हो गाइज होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो यता हो है। खतरा बनाख एयरपोर्ट बनाउन चाहिँ अहिले छिर्नै दिएर हुन्छ किन हो। हाइट पानी परेर बिजोग भयो साथी, पानी परेर बिजोग भयो हाम्रो। बल्ल आयो पोखराको स्टेडियम गाइज, यो चाहिँ पोखरेली स्टेडियम। सेती खोला पुल चाहिँ यो होला, यहाँ तलबाट चाहिँ सेती खोला बग्छ। दिउँसो त्यस्तो मजाले घाम लाग्यो अहिले हेर, पानी नपरोस् एकछिन नभिजोस् भने लास्ट अन्तिममा त्यही भयो गाइज होइन। कस्तो अभागी पऱ्यो भने जाममा चाहिँ सबैतिर भाग्यमानी पऱ्यो होइन, जाममा चाहिँ सबैतिर भाग्यमानी पऱ्यो। ठ्याक्कै हामी आउँदा आउँदा खोल्ने, अब एकचोटि अभागी लगाएपछि लाग्यो क्या, पानी पर्नु नि अभागी, यो नि अभागी, पोखरा छिरेकै अभागी लाग्यो नि हामीलाई। त्यहाँ अब क्यामेरा निकालौँ है, पानी त ठुलै पऱ्यो, क्यामेरा निकालौँ है, पानी एकदम ठुलो पऱ्यो।
A few moments later.
Okay हामी फाइनल आइयो। यस्तो बनाएर यो बाइक पुरै हिलो पानी परेर केही छैन, हचड बेकारमा यस्तो कस्तो दिन आइएछ भने। तन्दुरी पार्क होटल ग्यालेक्सी है गाइज हामी बसिरहेको चाहिँ। के छ नि, how is the ride experience,
ढाड दुखिरहेको छ।
how is the ride experience, how is the ride experience? भिज्यो मजाले, भिज्यो मजाले भिज्यो।
पानी पर्यो, पानी पर्यो।
ठिक छ, होटल त राम्रो छ, सट्ट लगाएर होइन। रिसेप्सन त्यहाँ भयो, अब यहाँ गरौँ बुझौँ, रिसेप्सन जाउँ, लुगा फेरौँ, भिज्यो पुरै है, बिजोकै भिज्यो नि।